हास्य कलाकारितामा एक खालको चर्चा सँगसँगै दर्शकको अगाध माया प्राप्त गर्दा गर्दै सामाजिक कार्यमा पनि त्योभन्दा धेरै अगाध माया प्राप्त गर्न सफल हास्य कलाकारिताभित्रका एक जोडीको नाम हो धुर्मुस सुन्तली, अर्थात् सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली। सामाजिक कार्यमा लागेर पनि त्यत्तिकै सफलता हात पारेका यी जोडीले यतिखेर फिल्म निर्माण गर्न लागेको कुरा बजारमा आएको छ र यो कुराले निकै खालको चर्चा परिचर्चा र टीका टिप्पणी जन्माएको छ। धुर्मुस सुन्तलीले सामाजिक कार्य गर्दा गर्दै किन फिल्म निर्माणतिर हात हाले? कतै सामाजिक कार्य गरेर कमाएको पैसा यतातिर लगानी त गरेनन्? यो एउटा प्रश्न जन्मिएको छ। त्यति मात्रै नभएर धुर्मुस सुन्तलीले बनाउने फिल्ममा को हिरो हिरोइन को होला, अभिनेता अभिनेत्री को रहला, के आफू नै अथवा धुर्मुस सुन्तली नै नायक नायिकाको रूपमा अभिनय गर्लान् अथवा अरू कसैलाई अभिनय गराउलान्? मात्रै नभएर फिल्मको नाम के राख्लान्, के राखे होलान् फिल्मको नाम, धुर्मुस सुन्तलीले बनाउने फिल्म कस्तो चल्ला, चल्ला कि नचल्ला, यस्ता धेरै प्रश्नहरू यतिखेर जन्मिरहेका छन्। यस विषयमा म पुरा जानकारी दिने तयारीका साथ प्रस्तुत हुँदैछु। तपाईँले यो भिडियो सामग्री अन्तसम्म हेरिदिनुहोला। धुर्मुस सुन्तलीले बनाउन लागेको फिल्म निर्माणको अन्तिम तयारीमा सामाजिक कार्यमा लागेर नाम कमाउन सफल हास्य कलाकार जोडी धुर्मुस तथा सुन्तली यतिखेर फिल्म निर्माणको तयारीमा लागेका छन्। मैले भनिसकेँ, फिल्मको केही दिन अघि मात्र चलचित्र विकास बोर्डमा दर्ता गरिएको खबर यतिखेर प्राप्त भएको छ। सर्वत्र चर्चा परिचर्चाका रूपमा पनि छाइरहेको छ यो विषयले। धुर्मुस सुन्तलीले निर्माण गर्न लागेको फिल्मको नाम तपाईँलाई जिज्ञासा छ, मलाई थाहा छ, एन्टिभाइरस जुराइएको छ। यी दुईले बनाउन लागेको फिल्मको नाम हो एन्टिभाइरस। एन्टिभाइरस कस्तो होला त? यद्यपि यही नाम पछिसम्म कायम नहुन पनि सक्ने जनाइएको छ अथवा काम गर्दा गर्दै फिल्मको नाम परिवर्तन हुन पनि सक्छ है भन्ने खालको सङ्केत पनि धुर्मुस सुन्तलीले दिएका छन् र खबर अनुसार यस फिल्मको नायकको लागि भने प्रदीप खड्कालाई प्रस्ताव गरिएको छ। भनेपछि कुरा यहाँनिर अर्कै रहेछ दर्शकवृन्द। कतै धुर्मुस सुन्तली नै नायिकाका रूपमा प्रस्तुत हुन्छन् कि अथवा त हुँदैनन् भन्ने जिज्ञासाका सन्दर्भमा चाहिँ प्रदीप खड्कालाई प्रस्ताव गरिएको कुरा यतिखेर सार्वजनिक भएको छ। हास्य प्रधान कथामा आधारित हुने फिल्मको यतिखेर स्क्रिप्ट लेखनको लागि धुर्मुस दम्पति पोखरामा बसिरहेका छन्, पोखरामा जुटिरहेका छन्, पोखरामा खटिरहेका छन्। फिल्ममा हास्य व्यङ्ग्य कलाकार मनोज गजुरेल तथा भद्रगोलका कलाकारहरू अर्जुन घिमिरे पाँडे, कुमार कट्टेल जिग्री लगायत धेरै रहने बताइएको छ। धुर्मुसले फिल्म निर्माणका साथै सामाजिक कार्यमा पनि आफ्नो निरन्तरता चाहिँ रहने पनि बताएका छन्। अब फिल्म लाइनतिर लागेर अथवा फिल्म निर्माणतिर लागेर कतै सामाजिक कार्यमा छोड्ने हो कि भन्ने कौतूहलता अथवा चिन्ता यदि कसैमा छ भने त्यो चिन्ता नगर्न उनले अनुरोध गर्दै आफ्नो सामाजिक कार्यको निरन्तरतालाई पनि सँगै लैजाने उनले बताएका छन्। र उनले बनाउने फिल्ममा अरू बाँकी कुराहरू कसरी अगाडि बढ्ला, कहाँ छायाङ्कन गर्लान् अथवा अरू नयाँ कलाकारहरू को को जोडेलान् भन्ने सन्दर्भमा हामी तपाईँलाई अर्को भिडियोमा जानकारी गराउँदै जानेछौँ। अहिले हामीलाई प्राप्त खबर अनुसार हामीले तपाईँलाई यति नै सेयर गऱ्यौँ। तपाईँले हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।